लिनलाई?
चामल
अरे दोकानमा लिस्ट पठाएकै छु त, अब दोकानी आज बन्द छ भनेर भन। कम्मर दुखेछ अरे, म डक्टरसित गएर आएँ, आज सामान प्याकिङ गरेर राखेछ अरे, खालि लिन जानुपर्छ। अब भोलि कसैलाई पठाउनु पर्यो। त्यसलाई पनि थाहा छ अब खुट्टा यस्तो छ भनेर म जान त सक्दैन। त्यहाँदेखि टमटममा लिएर आउनु पऱ्यो, नभए माथिको गाडीमै लिएर आउनु पर्ला, अरू नभए के गर्ने उपाय छैन। अरू भनेकी छु चामल चाहिँ दिनको लिए भनेर, सामान प्याकिङ गरेर राखेको छ, ल्याउनै छ खालि गएर। तिनीहरूको पनि सामान ल्याखाउन त्यतै भनेर भनेको थिएँ के अरे। अनि त्यसलाई आज दोकान खोल्दैन, भोलि पठाइदिनु भनेर भन। खाऊ अब, यही डिमको सब्जी हो, अरू सब्जी छैन, अब राति बनाएन, यही खाइहाल। आज सधैँ रोटी खान्छु, आज भात खाऊ।
के गर्ने अब, सधैँभरि रोटी खाइरहेको छु, अब आज भातै खान पर्यो।
हो त, एक दिन खाए केही हुन्न, आज हिजो पनि लाग्यो। अब बिहान नबनाए पनि यही एउटा दिक्दारी। आटा आज के बनायो तिमीले? ओ कोदोको रोटी खायो नि? मैले पनि आज कामको हतारले गर्दाखेरि 12 बजे खाना रेडी गर्नु भनेर भने भनेर त्यहाँदेखि मैले आज नास्ता बनाएन नि, त्यो सर गिलो भात बनाएँ, अरू के भन्छ यो साग थियो हो, तोरी साग, त्यो सागसितै दाल थियो, त्यसैसित थोडा आइडीलाई पनि दिएँ, मैले पनि थोडा खाइहालेँ, तिमीले कोदोको रोटी खायो, भयो नास्ता।
सस।
अब मान्छे धेरै भए, तिनीहरूलाई पनि आज मालीहरूलाई पनि के केसित दिएँ, के दिएँ तिनीहरूलाई मैले आज? ओ चाउमिन, चाउचाउ बनाएको थियो चाहिँ बेलुका नास्तामा, तिनीहरूलाई त्यही दिइदिएँ मैले।
बनाउनु चाउमिन
थोडा थोडा खाइहाल्नु भनेर दुईजना थिए के, खाऊ के भयो त, खाना मान्छे छैन। सागरले पनि फोन गरेन, देरी छ होला फोन गर्न।
टाइम छ नि, 9 बजी छ, 9:30 हुँदैछ।
त्यही त गर्छ होला, हिजो त 11 बजेको पछि फोन गर, देरीमा फोन गर्यो नि हिजो राति।
11 बजेर 11 बज्ने वाला थियो, 11 बजेको थियो।
त्यही त, शुभमको कुरा भन्दाखेरि रिसाउँदै थियो, मेरो पनि एउटै त भाइ हो, म हमेसा रिस उठेको हुन्छ नि कि मलाई त्यसले कुरा बुझ्दैन, जतिखेर जतिखेर फोन गरेर जे पाए त्यही बोलिदिन्छ। बसमा रहन्छु, गाडीमा रहन्छु, अफिसमा रहन्छु, सानो स्पिकर बढेको हुन्छ, कोही बेला म कस्तो बोलेको हुन्छ, त्यही भएर मैले रिसाएँ, मेरो एउटै भाइ छ भनेर भन्दै थियो कि। शुभम फेरि डरान्छ सागरसित बात गर्नलाई, त्यही जे त्यही त, त्यसलाई पनि पसन्द लाग्दैन नि त्यो बोलेको, त्यही त हो, के भन्ने
डराउँछ घरिघरि जे पायो उ गरिदिन्छ नि, एउटा किसिमको हुन्छ।